नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु। त्यसो त मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ तथा सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु योबाट पनि तपाईँले जन्मकुण्डलीको विश्लेषण कसरी गरिन्छ भन्ने बारेमा केही न केही चिज जान्नुहुनेछ, बुझ्नुहुनेछ तथा सिक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। यो जन्मकुण्डली एकजना महिला जातिकाको हो र उहाँको आफ्नो इच्छाअनुसार जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखेर उहाँको जन्मकुण्डलीको विश्लेषण मात्रै प्रस्तुत गर्दैछु। यहाँनिर चाहिँ तपाईँले मैले चाहिँ यो जुन रातो कलर जहाँ लिएर जान्छु त्यहीँ चाहिँ हेर्नुभयो यदि भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। क्रसरमा ध्यान दिनुभयो यदि भने तपाईँलाई बुझाउनका लागि सजिलो होस् भनेर मैले यहाँनिर क्रसरमा रातो कलर लिएको छु। त्यसो त यहाँनिर तपाईँ लग्न कुण्डली देख्न सक्नुहुन्छ। यो लग्न कुण्डलीलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोस्। यो लग्न कुण्डलीमा यहाँनिर चाहिँ 5 नम्बर लेखेको ठाउँमा सोम अर्थात् चन्द्रमा लेखिएको छ। त्यसैले चाहिँ यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ सिंह राशिको हुनुहुन्छ र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पूर्व फाल्गुनी नक्षत्रको तेस्रो चरणको जन्म छ उहाँको। उहाँ चाहिँ मनुष्यगणको हुनुहुन्छ। उहाँ मनुष्यगणको व्यक्ति भएको कारणले गर्दा जीवनमा राक्षसगणको व्यक्तिसँग कोही कुनै सम्बन्ध, पार्टनरसिप तथा व्यापारिक आदि कुनै पनि काम कारोबारहरू नगर्नु उहाँका लागि लाभप्रद रहन्छ। र उहाँको जन्मकुण्डलीको आधारमा लग्नमा चाहिँ दुई स्वभाव राशिको उदय भएको छ जुन कन्या राशि छ। त्यही कारणले गर्दाखेरि उहाँको व्यक्तित्व जो छ नि त्यो चाहिँ नि दोधारे प्रकृतिको देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु अगाडि अत्यन्त गम्भीरतापूर्वक सोची सम्झी निर्णय गर्नुपर्ने हुन्छ, अन्यथा उहाँले आफैले गरेको निर्णयका प्रति उहाँ आजीवन पछुताउनु पर्ने हुन्छ। यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ सोम राशि छ लग्नमा जुन 6 नम्बर र कन्या राशि पर्छ यो है। 6 नम्बर चाहिँ कन्या राशि हो र लग्नको डिग्रीको आधारमा हेर्नुपर्दा यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ लग्न जुन छ त्यो चाहिँ बाल अवस्थामा छ है। लग्नको डिग्रीको आधारमा चाहिँ लग्न जो छ त्यो चाहिँ बाल अवस्थामा छ भने लग्नेश तथा दशमेश चाहिँ नि बुध छन् जो चाहिँ तपाईँको आफ्नो धनभावमा चाहिँ गएर बसेको छ मित्र राशिमा, तर सूर्यको साथमा सूर्यको कारण अस्त भएको छ है। र लग्नमा चाहिँ तपाईँले यहाँनिर व्यास सूर्यको साथमा केतु पनि देख्नुहुन्छ। यो जन्मकुण्डलीमा चाहिँ हामीले भावचलित कुण्डलीलाई चाहिँ अनिवार्य हेर्नुपर्छ, किनकि यहाँ 2-3 डिग्रीका ग्रह पनि छन् र लग्न चाहिँ 27-28 डिग्रीमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले भावचलित कुण्डली अनिवार्य हेर्नुपर्छ। यहाँ तल चाहिँ भावचलित कुण्डली मैले प्रस्तुत गरेको छु है। अब यो भावचलित कुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लग्नमा चाहिँ बुध आएको छ सूर्यको साथमा अनि यहीँ चाहिँ केतु छ है। अब यसले चाहिँ के कुरालाई दर्शाउँछ भन्दा यो जन्मकुण्डली जसको हो नि उहाँको चाहिँ आँखी भाउभन्दा माथि निधारको साइडमा काटेको चोटपटकको दाग अथवा खत हुनुपर्छ है। लग्नेश लग्नमा नै छ तर ग्रहण योगको साथमा भएकाले र लग्नेश सूर्यको साथमा अस्त भएकाले स्वास्थ्यको मामलामा चाहिँ विशेष ख्याल गर्नुपर्छ है। तपाईँलाई चाहिँ रोगी बनाइदिने हुन्छ। त्यसै गरी चाहिँ व्यास सूर्य पनि लग्नमा नै छ, यसले चाहिँ तपाईँलाई खर्चालु बनाइदिन्छ। तपाईँ चाहिँ बहुत अधिक खर्च गर्नबाट जोगिनुपर्छ। खर्च गर्दा चाहिँ तपाईँले अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले धनस्थानमा देख्न सक्नुहुन्छ। धनस्थानमा चाहिँ पञ्चमेश तथा षष्ठेश यहाँनिर चाहिँ भावचलित कुण्डलीमा हेर्नुहोस् है। भावचलित कुण्डलीमा चाहिँ यहाँनिर चाहिँ धनस्थानमा चाहिँ पञ्चमेश तथा षष्ठेश चाहिँ शनि ग्रह जो छ त्यो चाहिँ धनस्थानमा गएर बसेको छ। त्यसै गरी भाग्येश शुक्र पनि आफ्नो चाहिँ मूल त्रिकोण राशिमा गएर बसेको छ। यसले चाहिँ के कुरालाई बताउँछ भन्दा तपाईँको जीवनकालमा सन्तानको प्राप्ति पश्चात चाहिँ जीवनमा बहुत अधिक धनको चाहिँ प्राप्ति भएको देखिन्छ। सन्तान तपाईँको लागि धनको मामलामा अत्यन्त भाग्यशाली देखिन्छ। धन भावमा चाहिँ आफ्नै मूल त्रिकोण राशिमा चाहिँ शुक्र हुनु एवं यहाँनिर चाहिँ पञ्चमेश एवं षष्ठेश शनि हुनुले चाहिँ धनको मामलामा चाहिँ तपाईँलाई आजीवन भाग्यशाली बनाउँछ। तपाईँ धनको मामलामा चाहिँ आजीवन भाग्यशाली साबित हुनुहुन्छ। भाग्यले तपाईँलाई धनको मामलामा चाहिँ सधैँ सपोर्ट गर्छ। आर्थिक सम्पन्नताको हिसाबले तपाईँलाई आर्थिक रूपमा चाहिँ उच्च सफलता प्राप्ति हुन्छ। जीवनमा पैतृक धन सम्पत्तिको जुन अवस्था हुन्छ नि त्यो अवस्था पनि श्रेष्ठ देखिन्छ है। र तपाईँको चाहिँ जन्मकुण्डलीको चाहिँ यहाँनिर चाहिँ पराक्रम भावमा चाहिँ पराक्रमेश तथा अष्टमेश मङ्गल जो छ नि त्यो चाहिँ नि लग्न कुण्डलीमा चाहिँ मृत अवस्थामा छ है। त्यो चाहिँ तपाईँको पञ्चम भावमा छ यहाँनिर चाहिँ लग्न कुण्डलीमा है। यो रातो चिन्ह जहाँ गएको छ त्यहाँ हेर्नुहोला है। यहाँनिर चाहिँ पञ्चममा छ, तर भावचलित कुण्डलीमा चाहिँ यही ग्रह यहाँनिर हेर्नुहोस् चतुर्थ स्थानमा आएको छ है। अब यसले चाहिँ के कुरालाई दर्शाउँछ भन्दा यो जन्मकुण्डली जसको हो नि उहाँको जीवनकालमा चाहिँ भाइ बहिनीको अर्थात् आफूभन्दा साना उमेरको हिसाबले आफूभन्दा साना व्यक्तिको तर्फबाट चाहिँ विशेष सुखको चाहिँ प्राप्ति हुन्छ। तर उहाँले आफ्नो घरभित्र चाहिँ घरभित्र चाहिँ तपाईँको शान्ति देखिँदैन है। यो जन्मकुण्डली जसको उहाँको घरभित्र चाहिँ शान्ति देखिँदैन। तपाईँले आफ्नो घरभित्र शान्तिको वातावरण बनाइराख्नका लागि चाहिँ बहुत अधिक मेहनत गर्नुपर्छ। जीवनमा धन सम्पदाको भौतिक सुख जुन हुन्छ नि त्यो सुख श्रेष्ठ रहे तापनि मनमा चाहिँ तपाईँको खुसी र चैन भन्ने चिज चाहिँ हुँदैन। चाहे तपाईँ सुनकै खाटमा किन नसुत्नुहोस्, तपाईँको मनमा चाहिँ शान्ति भन्ने चिज चाहिँ देखिँदैन है। यो चिनाको आधारमा हेर्नु पर्दाखेरि तपाईँको मनमा चाहिँ शान्ति रहेको देखिँदैन। पञ्चम स्थानमा देखिएको मङ्गलले चाहिँ तपाईँलाई पुत्र सन्तान चाहिँ दिएको देखिन्छ, तर पञ्चमको मङ्गलले चाहिँ फल, आफ्नो फल जुन छ नि त्यो चाहिँ चतुर्थ भावबाट दिएको छ है। र लग्नमा चाहिँ यहाँनिर सूर्यकेतु पनि छ र लग्न कुण्डलीमा चाहिँ पञ्चममा मङ्गल पनि छ। यो मङ्गल चाहिँ तपाईँको चतुर्थ भावमा गएर फल दिए तापनि तपाईँको जन्मकुण्डलीमा चाहिँ दिनको उज्यालोमा जन्मिएको पुत्र सन्तान हुनुपर्छ र यदि तपाईँको दिनको उज्यालोमा जन्मिएको पुत्र सन्तान छ यदि भने धनका मामलामा तपाईँको यो पुत्र सन्तान अत्यन्तै भाग्यशाली रहन्छ है। र तपाईँको जन्मकुण्डलीमा चाहिँ पञ्चममा देखिएको मङ्गल जुन छ त्यो चाहिँ नि चतुर्थ भावमा गएर बसेको कारणले तपाईँको जीवनकालमा चाहिँ माङ्गलिक प्रभाव देखिन्छ है। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ छैटौँ स्थानमा चाहिँ तपाईँको सप्तमेश है, तपाईँको सप्तमेश गुरु चाहिँ वक्री अवस्थामा छ भने सप्तम भावमा चाहिँ तपाईँले यहाँनिर चाहिँ नैसर्गिक वक्री चाहिँ राहु देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई के देखाउँछ भन्दा कुण्डलीमा प्रेम विवाहको योग त देखिन्छ है। प्रेम विवाह भए तपाईँको आफ्नो जात र धर्मभन्दा बाहिर भएको हुनुपर्छ है। र अर्को कुरा महिलाको जन्म कुण्डलीमा चाहिँ है, महिलाको जन्म कुण्डलीमा चाहिँ बृहस्पति जो हुन्छ नि त्यो बृहस्पति चाहिँ पतिको कारक हुन्छन्, जो चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ सप्तमेश भएर छैटौँ स्थानमा वक्री अवस्थामा छ है। यसले चाहिँ के दर्शाउँछ भन्दा दाम्पत्य जीवनलाई चाहिँ तपाईँको दाम्पत्य जीवन खराब देखिया छ है। तपाईँको जीवनसाथी झगडालु प्रकृतिको छ, दाम्पत्य जीवनमा भ्रमकै कारण अधिक झैझगडा हुने गर्छ। यस्तो स्थितिमा तपाईँको जीवनसाथीको यदि तपाईँको जीवनसाथीको जीवनकालमा चाहिँ विवाहभन्दा अगाडि तपाईँको श्रीमानले विदेश यात्रा गर्नुभएको छैन यदि भने पनि विवाह पश्चात निश्चित रूपमा विदेश जानुहुन्छ है। कुण्डलीमा विवाह एवं दाम्पत्य जीवनको विषयलाई लिएर चाहिँ तपाईँले आफ्नो जीवनकालमा मुद्दा मामिला झेल्नुपर्ने खालको चिना छ है। जीवनसाथीले तपाईँमाथि अपशब्द बोल्ने एवं कुटपिट गर्न समेत पछि नपर्ने खालको चिना देखिन्छ र जीवनसाथी चाहिँ तपाईँको अपशब्द बोल्ने तथा तपाईँलाई कुटपिट गर्न पनि पछि नपर्ने खालको देखिन्छ। तपाईँको दाम्पत्य जीवन चल्न धेरै गाह्रो छ है। तपाईँको यो चिनामा दुईटा विवाहको योग छ है। पूर्ण रूपमा डिभोर्सको योग पनि लागू भएको देखिन्छ र तपाईँको जन्मकुण्डलीमा दुईटा विवाहको योग छ। अर्को कुरा, या त तपाईँ सौतामाथि गएको हुनुपर्छ या त तपाईँको श्रीमानले कोही कुनै केटी विवाह गरेर त्यागेको हुनुपर्छ है। तपाईँको जन्मकुण्डली चाहिँ त्यस्तो प्रकृतिको छ र यदि तपाईँको जन्मकुण्डलीको आधारमा तपाईँको श्रीमानले पहिला कोही कुनै विवाह गरेर त्यागेर पनि तपाईँले विवाह गर्नुभएको छ यदि भने पनि तपाईँले बुद्धि पुर्याउनु भएन भने तपाईँको पुनः तपाईँको चाहिँ यो श्रीमानसँग तपाईँको चाहिँ जहाँ बिहे गर्नुभएको छ नि तपाईँको श्रीमानसँग डिभोर्स हुन्छ है। यहाँनिर बुद्धि पुर्याउनुपर्छ, तपाईँले बहुत अधिक बुद्धि पुर्याउनुपर्छ। अब बुद्धि केमा पुर्याउने भन्ने कुरा आउँछ। तपाईँले आफ्नो जीवनमा बिर्सेर पनि श्रीमानको पछाडि लुकेर छिपेर कोही कुनै व्यवहार गर्नु हुँदैन। यस्तो स्थितिमा तपाईँले श्रीमानसँग झुटो पनि बोल्नु हुँदैन। यदि तपाईँले आफ्नो श्रीमानसँग छिपेर कुनै व्यवहार गर्नुभयो, तपाईँको श्रीमानले तपाईँले बोलेको सानो झुट मात्रै पक्रिनु भयो भने पनि तपाईँको डिभोर्स हुन्छ। यो कसैले पनि रोक्न सक्दैन। यसको अर्थ तपाईँ झुटो बोल्नबाट जोगिनु पर्यो। र तपाईँको जन्मकुण्डलीमा चाहिँ आफ्नो जीवनसाथीको चाहिँ दुर्घटनाको योग पनि बन्छ है। तपाईँको जीवनसाथीको दुर्घटनाको योग पनि छ है। अब जीवनमा तपाईँले आफ्नो जीवनकालमा शत्रुलाई चाहिँ बोली र बुद्धिमानीको बलमा बसमा चाहिँ राख्न सक्नुहुन्छ है, तर आफ्नो पर्ने व्यक्तिबाट चाहिँ तपाईँले दुश्मनी चाहिँ लिनु हुँदैन। आफ्नो पर्ने व्यक्तिबाट लिएको दुश्मनी तपाईँको लागि अधिक घातक साबित हुन्छ। तपाईँको जीवनमा आय आम्दानी जुन छ नि त्यो आय आम्दानी चाहिँ तपाईँको विदेश तथा विदेशी वस्तुहरूको कारोबार गरी गर्नुपर्ने खालको चिना छ। जीवनमा तपाईँले स्वतन्त्र व्यापार गर्नुभएको खण्डमा चाहिँ तपाईँले आयात तथा निर्यातको चाहिँ काम गर्नुपर्ने हुन्छ है। जुन चाहिँ महँगा कपडा एवं ग्याजेटहरू हुन्छ नि, जुन लग्जरियस ग्याजेटको आइटम जो चाहिँ सोख सौन्दर्य एवं विलासितासँग सम्बन्धित सामग्रीहरूको काम गर्नुभएको खण्डमा चाहिँ तपाईँको लागि विशेष शुभ रहन्छ। तपाईँको कुण्डलीमा बनेको ग्रहण योग जुन छ नि, यहाँनिर लग्नमा बनेको ग्रहण योगले सामाजिक मान सम्मानलाई हानि गरेको देखिन्छ। तपाईँ भित्र चाहिँ आत्मविश्वासको अभाव देखिन्छ भने मनमा चाहिँ भावनात्मक असन्तुलन चाहिँ बहुत अधिक देखिन्छ। त्यसैले तपाईँले आत्मविश्वासलाई जोगाइराख्नु पर्ने हुन्छ। तपाईँ चाहिँ अधिक भावुक हुनबाट जोगिनुपर्छ, अन्यथा तपाईँले भावुकतामा आएर आफ्नो जीवनमा तपाईँ आफैले ठुलो गल्ती गर्नुहुनेछ है। अब यो त भयो तपाईँको लग्न कुण्डली फलादेश है। अब तपाईँको एकचोटि नवांश कुण्डलीलाई हेरौँ, जहाँ कि तपाईँको लग्न कुण्डलीमा तपाईँको दाम्पत्य जीवनमा डिभोर्सको योग छ, दुईटा विवाहको योग बनेको छ, दाम्पत्य जीवनको सुख दिएको छैन। के नवांश कुण्डलीमा पनि त्यो योग पूर्ण रूपमा दोहोरिएर आएको छ? यदि यो दुवैमा दोहोरिएर आयो यदि भने तपाईँको डिभोर्स 100% हुन्छ है। अब त्यसको उपाय म रोक्ने उपाय त बताइदिन्छु, अहिले अन्तिममा म उपाय बताइदिन्छु, तपाईँले उपाय चाहिँ गर्नुपर्ने हुन्छ। अब एकपटक चाहिँ नवांश कुण्डलीको विश्लेषण गरौँ। नवांश कुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर त वर्गोत्तम लग्न आएको छ है। लग्न त वर्गोत्तम छ, उहाँ भाग्यशाली चाहिँ हुनुहुन्छ, तर के का लागि भाग्यशाली? धनको मामलामा भाग्यशाली हुनुहुन्छ है। लग्नेश पराक्रम भावमा गएर बसेको छ है। उहाँको जुन नवांश कुण्डलीको लग्नेश पराक्रम भावमा गएर बसेको छ, यो स्थिति अत्यन्तै श्रेष्ठतम स्थिति चाहिँ होइन। अब यहाँनिर दाम्पत्य जीवनलाई हेरौँ है। यो चिनामा सबैभन्दा खराब दाम्पत्य जीवन देखिन्छ। अब दाम्पत्य जीवनको मामलामा नवांश कुण्डलीमा हेरौँ। अब यो नवांश कुण्डलीमा पनि सप्तम भावको स्वामी ग्रह गुरु जो वक्री अवस्थामा अष्टम भावमा गएर बस्यो, यो स्थिति दाम्पत्य जीवनका लागि बिल्कुल खराब देखिन्छ। र राहु ग्रह पनि यहाँनिर चाहिँ भाव तथा राशि वर्गोत्तम छ है। बुझ्नुभयो भने यहाँनिर केतु पनि र राहु पनि राशि तथा भाव वर्गोत्तम भएको कारणले यो स्थिति दाम्पत्य जीवनका लागि बिल्कुल खराब स्थिति मानिन्छ। अब यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि अहिले यति बेला चाहिँ तपाईँको दाम्पत्य जीवनसँग सम्बन्धित समस्या तपाईँले झेलिराखेको हुनुपर्छ है। अब एकचोटि म चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ पहिला म दशा हेर्छु है। दशा के को चलिराखेको छ त भन्दा दशा चाहिँ तपाईँको राहुको महादशामा चाहिँ गुरुको अन्तर परिराखेको छ। यो दशा अवधिलाई हेर्दाखेरि अहिले यति बेला चाहिँ तपाईँको दाम्पत्य जीवनको विषयलाई लिएर चाहिँ तपाईँले मुद्दा मामिला झेलिराखेको अथवा चाहिँ तपाईँको मुद्दा दर्ता भएको हुनुपर्छ है। यदि तपाईँको दाम्पत्य जीवनको विषयलाई लिएर मुद्दा नै दर्ता भएको छ यदि भने चाहिँ तपाईँको जन्मकुण्डलीमा मैले बताएको उपायले दाम्पत्य जीवन जोगाउने उपायले काम गर्दैन। यदि तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा दशाको आधारमा तपाईँको मुद्दा दर्ता भएको हुनसक्छ। यदि तपाईँको दर्ता भएको छैन, दैव संयोग तपाईँको चाहिँ बच्चाको भाग्यका कारणले गर्दा तपाईँको चाहिँ दाम्पत्य जीवनमा कोही कुनै मुद्दाको दर्ता भएको छैन यदि भने चाहिँ तपाईँले आफ्नो दाम्पत्य जीवन जोगाउनका लागि के गर्न सक्नुहुन्छ त भन्दा एउटा भोजपत्र ल्याउनुहोस्। त्यो भोजपत्रमा चाहिँ तपाईँले आफ्नो जीवनसाथीको नाम रातो कलरको चाहिँ मसीले लेखेर एउटा हनीको बट्टामा एउटा सिसामा चाहिँ अलिकता हनी राख्नुहोस् र त्यो बट्टाभित्र चाहिँ त्यो चाहिँ नि डुबाएर सुरक्षित स्थानमा राखिदिनुहोस् ताकि त्यो कसैले लडाएर नफुटाइदियोस्। त्यसरी राखिदिनुहोस्। तपाईँको श्रीमानसँगको सम्बन्ध जुन बिग्रिएको छ, शत्रुतापूर्ण सम्बन्ध जुन छ त्यो चाहिँ सुमधुर निश्चित रूपेण हुन्छ। तर तपाईँको अदालतमा मुद्दा दर्ता भइसकेको छ यदि भने यो स्थितिमा यो उपायले काम गर्दैन है। अब तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा तपाईँले चाहिँ के उपाय गर्यो भने तपाईँको जीवन सहज हिसाबले चल्छ त भन्दा अब तपाईँले चाहिँ पहिलो कुरा सूर्यलाई चाहिँ रेगुलर रूपमा चाहिँ जल चढाउने गर्नुहोस्, जुन तपाईँको लागि चाहिँ लाभप्रद रहन्छ। तपाईँले चाहिँ नि शिवलाई चाहिँ जल चढाउने बेलामा तपाईँले चाहिँ सोमबारको दिन शिवलाई जब जल चढाउन जानुहुन्छ कुनै पनि समय, चाहे श्रावण मासमा किन नहोस्, शिवलाई चाहिँ तपाईँले जल चढाउन जाँदाखेरि अनिवार्य रूपमा कालो तिल राखेर शिवलाई जल चढाउने गर्नुहोस्। जोबाट चाहिँ तपाईँको चाहिँ दाम्पत्य जीवनको चाहिँ सुख जुन तपाईँलाई कम मिलिराखेको छ त्यसलाई चाहिँ वृद्धि गर्न गराउन सहयोग गर्छ। तपाईँले आफ्नो जीवनकालमा बिर्सेर पनि जीवनसाथीसँग झुटो बोल्नु हुँदैन, झुटो बोल्नबाट जोगिनुपर्छ। तपाईँले बोल्ने सानो झुटले तपाईँको दाम्पत्य जीवन पुरै तहस नहस गरिदिन्छ। यो जन्मकुण्डलीमा चाहिँ तपाईँको लग्न सप्तम सप्तमे सहित चाहिँ राहु केतु जो छ नि त्यो चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस् लग्न है, अनि त्यस पछाडि चाहिँ नि सप्तम भाव है, अनि त्यस पछाडि चाहिँ सप्तमेश जो छ नि यो चाहिँ तपाईँको राहु केतुको एक्सिसमा छ है। यसले चाहिँ तपाईँको दाम्पत्य जीवन खतरामा छ भन्ने कुरालाई दर्शाउँछ है। यो कुरो चाहिँ तपाईँले एकदमै हेक्का राख्नु पर्यो। अब अहिले यति बेलाको चाहिँ दशा महादशा त मैले तपाईँलाई बताइदिइहालेँ है। यो दशा महादशाको अवधिमा जस्तो तपाईँको 2018 को फेब्रुअरी 28 देखि यता आएर तपाईँको दाम्पत्य जीवनमा बहुत अधिक कलह क्लेश देखिएको छ है। अब यो समय अवधिमा तपाईँले बुद्धि पुगेन यदि भने है तपाईँको डिभोर्स निश्चित रूपेण हुन्छ। 2020 को 7 महिना 26 तारिकभित्र तपाईँको डिभोर्स हुन्छ। यदि तपाईँको अहिले यति बेलाको चाहिँ दशा पिरियड हेर्दा तपाईँको चाहिँ अदालतमा मुद्दा दर्ता भएको हुनुपर्छ। यदि तपाईँको मुद्दा दर्ता भएको छैन भने तपाईँको बच्चाको ठुलो भाग्य, तपाईँको ठुलो भाग्य है। यदि तपाईँको चाहिँ अदालतमा मुद्दा दर्ता भएको छैन यदि भने चाहिँ मैले तपाईँलाई जुन अहिले एउटा उपाय बताइदिएको छु दाम्पत्य जीवन जोगाउनको लागि, त्यो उपायको प्रयोग गर्नुहोस्, तपाईँको दाम्पत्य जीवन जोगिन्छ। अन्यथा तपाईँले 2020 7 महिना 26 गतेभित्र तपाईँले डिभोर्स चाहिँ गर्नुहुन्छ। तर यो दशा अवधि जुन छ नि, यो दशा अवधि विदेशबाट धन आर्जनका लागि चाहिँ तपाईँलाई सपोर्ट गरे तापनि यो दशा अवधि दाम्पत्य जीवनका लागि चाहिँ बिल्कुल 100मा 100% खराब भएकाले तपाईँले अत्यन्त सावधानीपूर्वक निर्णय गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन जन्मकुण्डली विश्लेषण गरेको छु, यो जन्मकुण्डलीको विश्लेषणबाट तपाईँले केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ तथा सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँ पनि आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि मेरो फोन नम्बर रहेको छ 9844364651 र तपाईँले चाहिँ मलाई फोन गरेर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।